दर्शकवृन्द नमस्कार। यति बेला हामी चीनको छेन्दुमा छौँ र कार्यक्रम बनाइरहेका छौँ चीनमा रहनुभएका विभिन्न नेपालीहरूसँगको कुराकानीमा आधारित रहेर र उपस्थित भएको छु म किशोर पन्त। दर्शकवृन्द, एकजना नेपाली विद्यार्थी जसले विगत 4 वर्षदेखि चीनको छेन्दुमा रहेर भाषामा, चिनिया भाषामा PhD गरिरहनु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ धर्मदेव भट्ट। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ 4 वर्ष भयो नेपालबाट चीनमा आएर भाषामा PhD गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँले चिनिया भाषामा PhD गर्ने विषय छनौट गर्नुको खास केही कारण छ?
खासै भन्नुपर्दाखेरि मान्छेहरू सबैले हिँडेको बाटो हिँड्न त सजिलो छ, तर म एउटा अलग पृथक बाटो हिँड्न चाहन्थेँ।
हजुर
र मेरो गाउँबाट भन्नुपर्दाखेरि, खास गरी सुदूरपश्चिमबाट भन्नुपर्दाखेरि अङ्ग्रेजी र अरू विषय पढ्नेहरूको जमात ठुलै जमात छ, तर चाइनिज पढ्नेहरूको मान्छेहरू मैले त्यति भेटाइनँ।
हजुर।
र त्यसपछि म चाइनिज भाषा पढ्न यतातिर
अरू धेरै मान्छेहरू हिँडेको बाटो हिँड्नुभन्दा, भिडभाडमा हिँड्नुभन्दा एक्लै हिँड्दाखेरि अलिकति सजिलो हुने भएको कारणले गर्दा चाइनिज भाषा रोज्नुभयो।
एक्लै बाटो हिँड्नु सजिलो हुन्छ। हजुर,
सुरुमा कतिको कठिनाइ भयो चाइनिज भाषा? तपाईँ भाषामै PhD गर्दै हुनुहुन्छ, भाषा सिक्नेदेखि लिएर यसका भाषाका विभिन्न आयामहरू चिरफार गर्नु पर्यो, कतिको गाह्रो कतिको सजिलो, के कस्तो अनुभव रह्यो?
सर्वप्रथम भाषा भन्नुभन्दा पनि पहिला म अलिकता हिस्ट्रीतिर जान चाहन्छु।
हजुर
जब म सुरुमा मलाई अङ्ग्रेजी भाषाको एउटा विषय शिक्षक बन्ने मन थियो र सो क्रममा गाउँदेखि धनगढी हुँदै काठमाडौँको एलआरआईसम्मका स्कुलहरूमा अङ्ग्रेजी भाषा पढाइयो र एउटा भाषा शिक्षक बनियो। र मेरो बुवाको सपना पनि एउटा अङ्ग्रेजी भाषा पढाउने मास्टर बनाउने सपना थियो।
हजुर
तर जब अङ्ग्रेजी भाषा पढाउँदै गएँ, कक्षा 8को अङ्ग्रेजीमा एउटा मार्को पोलो, हजुरलाई थाहा छ होला, मार्को पोलोले त्यति बेला यो नयाँ मुलुक पत्ता लगायो एसिया आउँदाखेरि उसले आफ्नो बुकमा चाहिँ Asia is more developed than Europe भनेर भनेको थियो क्या।
हजुर हजुर
जसै भन्नुपर्दाखेरि धनी मान्छेहरू अब कोठाभित्रै नुहाउने भएको, अनि रोडहरू सबै ढुङ्गै ढुङ्गाले छापेको है। अनि मैले यसो विचार गरेँ, आजभोलिको दुनियाँ पुरै अमेरिका र युरोपियन कन्ट्रीहरूको पछाडि छ, तर यदि इतिहास हेर्ने हो भनेदेखि त हाम्रो एसिया त युरोप र यो अमेरिकी महादेशहरूभन्दा कति पो अगाडि रहेछ नि।
हजुर।
आखिर पत्ता लाउँदै जाँदाखेरि त्यो ठाउँ चाइनाको सियान भन्ने रहेछ।
ए
अनि त्यसपछि मलाई कता कता सियान, मलाई कता कता त्यसपछि चाइनातिर मोडिन मन लाग्यो।
सियान। हजुर। चाइनाको सियान युरोप र अमेरिकाभन्दा पनि विकसित छ, के छ त्यहाँ खास विशेषता?
चाइनाको इतिहास भन्नुपर्दाखेरि ग्रेट वाल नै हेर्नुहोस्, सियान नै हेर्नुहोस्, जबकि युरोप र अमेरिका विकसित हुनुभन्दा पहिला नै त्यहाँ विकसित भइसकेको थियो, रोडहरू विकास भइसकेका थिए, मान्छेहरू धनी मान्छेहरू अट्याच बाथरुम हुन्छ नि, उनीहरूको त्यति कुनै शताब्दीदेखि नै त्यो उनीहरूसँग थियो।
हजुर हजुर हजुर।
त्यो हुनाले मलाई लाग्छ चाइनाले अहिले प्रगति गरेको होइन कि चाइना धेरै वर्ष पहिलेदेखि नै, हजारौँ वर्ष पहिलेदेखि नै विकसित थिए।
तपाईँले भाषा सम्बन्धी PhD गर्नको लागि नेपाली भाषा रोज्नु भएन, चाइनिज भाषा रोज्नुभयो, खास कुनै कारण थियो? तपाईँले एक्लै हिँड्न चाहन्थे त भन्नुभयो, त्यो बाहेक पनि कुनै खास यस क्षेत्रमा कुनै कन्ट्रिब्युसनको लागि अथवा कुनै भविष्यको योजनाका साथ यसो गर्नुभएको हो?
हो, अब कुरा ल्याइहाल्नुभयो।
हजुर हजुर
हुन त म एक्लै हिँडेको थिएँ, तर आखिर हिँडी घुमिफिरी पुग्ने बाटो चाहिँ उही नै हो।
हजुर
एक्लै हिँडेको छु, तर लास्टमा चाहिँ ती सबै मान्छेहरू भेटिँदैछन्।
हजुर
म अहिले चाइनिज भाषा र नेपाली भाषाको फोनोलोजीमा अध्ययन गर्दैछु र त्यसलाई त्यो कम्पेरिजन गर्दाखेरि हामी नेपाली भाषा मात्र नभएर नेपाली भाषाको उत्पत्ति, संस्कृत भाषा सहितको हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर। ए हजुर हजुर हजुर
भर्खरै म कुनै एउटा यस्ता डकुमेन्टहरू सर्च गर्दैछु जसले गर्दाखेरि 5000 वर्ष पुरानो चाइनिज भाषा पनि संस्कृत भाषाका केही शब्दहरू आयात गरी बनेको छ।
हजुर। ए हजुर
हुन त चाइनिजहरूले अब अहिले त्यतिकै स्वीकार गर्न गर्दैनन्, तर मेरो प्रोफेसर स्टडी गर्दै जाँदा, नयाँ रिसर्च गर्दै जाँदा मेरो प्रोफेसर भन्नुहुन्छ आफै, मैले यसो गर्दाखेरि सायद चाइनिजले मलाई निकालिदिन्छन् होला देशबाट, तर this is the reality.
हजुर। तर स्टडी गर्दै जाँदा नयाँ रिसर्च पनि त आउँछ। हजुर हजुर
So त्यसैले म त्यही संस्कृत भाषालाई नै आधार बनाएर, किनकि हाम्रो नेपाली भाषाको जड भनेको त संस्कृत नै हो, त्यसैलाई नै आधार बनाएर नेपाली भाषाको फोनोलोजी र संस्कृत भाषाको यो चाइनिज भाषाको फोनोलोजी।
हजुर। संस्कृत भाषाबाट कति शब्दहरू अरू भाषामा पनि आयातित छन्, अङ्ग्रेजी भाषादेखि लिएर धेरै भाषाहरूमा आयातित छन्, धेरै पुरानो भाषा मानिन्छ संस्कृतलाई।
चाइनिजको यसो उत्पत्ति हेर्नुभन्दा हामीहरूको जस्तै भानुभक्तले उल्था गरेको रामायण भए जस्तै चाइनिजहरूको एउटा धर्मग्रन्थ त्यति बेला एउटा सुचिङ भन्थ्यो त्यसलाई, त्यो तिनीहरूले चाहिँ त्यो चाइनिजमा ट्रान्सलेसन गर्दाखेरि त्यति बेला संस्कृतका 400 अक्षरहरू चाहिँ चाइनिज भाषामा छन्।
हजुर। हजुर। हजुर।
र आजभोलि चाइनिजहरूले मलाई धर्म भनेर बोलाउन सक्दैनन्, किनकि उनीहरूको भाषामा चाहिँ ध यो साउन्ड नै छैन क्या, र उनीहरूले मलाई ध नभनेर तारमा भन्छन्।
ए। ए हजुर।
तर पछि बिस्तारै अनुभव गर्दै जाँदाखेरि पुराना चाइनिजहरू जब उनीहरूको प्राचीन चाइनिज भाषालाई हेर्ने भनेदेखि त्यति बेला धर्मलाई धर्म नै भन्थे, नेपाललाई नेपाल नै भन्थे, बुद्धलाई बुद्ध नै भन्थे।
हजुर। ए।
तर आजभोलि त्यो धर्मलाई तारमा, नेपाललाई निपोअर र त्यसपछि बुद्धलाई फोर्सा यसरी भन्दो रहेछन् कि।
हजुर।
त्यो भएर म यसै सम्बन्धी नै अध्ययन गर्दैछु।
जस्तो तपाईँले चाइनिज भाषा सिकेर त्यसैमा पिएचडी पनि गर्दै हुनुहुन्छ, भाषाको फोनोलोजी सम्बन्धी पिएचडी पनि गर्दै हुनुहुन्छ। भाषाको हिसाबले एउटा फरेनरको लागि भाषा सिक्न चाहिँ चाइनिज भाषा सिक्न सजिलो छ या नेपाली भाषा सिक्न सजिलो छ तेस्रो मुलुकको व्यक्तिको लागि?
दोस्रो भाषा सबैको लागि एकदम गाह्रो नै हुन्छ।
हजुर।
त्यसको लागि भाषाको केही एउटा नियमहरू छन्।
हजुर।
यदि तपाईँले यी भाषाको नियमहरू सँगाल्न सक्नुभयो भनेदेखि भाषा त्यति गाह्रो छैन।
हजुर। जस्तो एउटा अमेरिकन या ब्रिटिस आएर।
म हजुरलाई एउटा उदाहरण भन्छु। चाइनिज भाषामा हिजो अस्ति नै मैले एउटा शब्द पाएँ, चाइनिज भाषामा चौ भन्छ, च भन्छ छ नि आखिर चौ लास्टमा ऊ लाउँछ, त्यो चौ भनेको चाहिँ हिँड्नु भन्ने अर्थ लाग्छ कि।
हजुर। हजुर।
त्यस्तै अब इन्डियन भाषा हेर्नुहोस्, सायद चलो भन्छ होला है।
हजुर।
अनि त्यसपछि एउटा पोल्यान्ड भन्ने एउटा पोल्यान्डको भाषा छ, उनीहरूले चलो भन्दो रहेछ।
हजुर। हजुर।
अनि हाम्रो नेपाली भाषामा पनि चल्नु छ नि।
हजुर।
ल हेर्नुहोस् त कति सजिलो छ। सबैको भाषाको त्यो उत्पत्ति केन्द्रबिन्दु भनेको त च हो नि, उस्तै उस्तै हो नि।
उस्तै उस्तै देखिन्छ। हजुर।
त्यो हुनाले मलाई लाग्छ भाषाको यदि नियमलाई समात्ने हो भनेदेखि भाषा त्यति गाह्रो चाहिँ छैन।
लिपिका हिसाबले चाइनिज भाषा सिक्न, बोल्न, पढ्न कतिको गाह्रो छ?
हो, पक्कै हो, किनकि चाइनिज भाषाका सब अक्षरहरू धेरै छन्, एकदम गाह्रो छ।
हजुर।
र केही अक्षरहरू बनेका जो अक्षरका धर्काहरू छन्, यी अक्षरका धर्काहरू पनि उस्तै उस्तै देखिन्छन् अनि धेरै पनि छन्।
हजुर। उस्तै उस्तै देखिन्छन् हेर्दाखेरि, हामीले बोलेको पनि उस्तै उस्तै सुन्छौँ।
कुनै अक्षरहरू चाहिँ 52वटा धर्काहरू, 52, 50, 51, 52वटा धर्काहरू लागेर पनि बनेका छन्।
हजुर।
यो चाहिँ गाह्रो नै शब्द हो। तर केही हदसम्म चाइनिज भाषा नेपाली भाषाभन्दा सजिलो पनि छ।
हजुर।
जस्तै मानव यदि ग्रामर हिसाबले हेर्ने भनेदेखि हामीले के भन्छन्, जस्तै म जान्छु, ऊ जान्छे, उनीहरू जान्छन् भन्छ नि, हामीहरूको जो एउटा भवको क्रियाको एउटा रूप परिवर्तन हुन्छ नि, तर चाइनिज भाषामा एकदमै सजिलो छ। उदाहरणको लागि ओ छुई, ओयाउ छुई भनेको म जान्छु, म, ऊ, उनी, उहाँ, हजुर, तपाईँ सबको आखिर त्यो भर्बको रूप चाहिँ जस्ताको त्यस्तै रहन्छ कि।
हजुर। हजुर। हजुर।
त्यो हुनाले
जस्तो भाषा चाइनिज भाषामा तपाईँले पिएचडी गरिसकेपछि चाहिँ फ्युचरमा के प्लान बनाउनु भएको छ, त्यो चिजलाई केमा युटिलाइज गर्ने, कसरी युटिलाइज गर्ने?
सर्वप्रथम त पहिला म एउटा नेपाली भाषा र चाइनिज भाषा सम्बन्धी के कम्पेरिजन गर्न चाहन्छु, तुलनात्मक अध्ययन गर्न चाहन्छु त्यसको फोनेटिक्स र फोनोलोजी सम्बन्धी।
हजुर।
यो गरिसकेपछि सायद म कुनै चाइनिज, अहिले चाइनामा पनि नेपाली भाषा पढाइ हुँदो रहेछ दुई तिनवटा विश्वविद्यालयहरूमा।
ए, चाइनामा पनि नेपाली भाषा पढाइ हुन्छ विश्वविद्यालयहरूमा?
हुन्छ, तर दुःखदको कुरा त्यहाँ भएको नेपाली भाषा चाहिँ भारतको सिक्किममा बोलिने नेपाली भाषामा आधारित भएर पढाइ हुँदो रहेछ। यो एकदम दुःखदको कुरा।
हजुर।
र मैले पनि यसो अध्ययन गरेँ र त्यो भित्र उनीहरूले हुन्छ नि, उनीहरूले लेखेको छ सिधै, जब उनीहरूले ए नेपाली भाषामा त ओ पनि नरहेछ, ओलाई त नेपालीहरू के पो के र ब भनेर पढ्दो रहेछन् भन्दाखेरि मैले विचार गरेँ, होइन होला, नेपालमा वकिललाई त वकिल नै भन्छ होइन, वेटर हुन्छ, जस्तै वेटर वेट्रेसलाई त नेपालीहरूले वेटर नै भन्छ, तर बेटर त इन्डियनहरूले पो भन्ने सुनेको छु।
हजुर। हजुर। हजुर।
हो, यो लाग्दाखेरि दुःख लाग्यो, त्यो वकिल भन्छ उनीहरूले, तर हामीले त वकिल नै भन्छौँ।
वकिल बेटर भन्ने हजुर। हजुर।
तर दुःख लाग्यो, नेपालमा यस्तो कुनै पनि नेपाली भाषाविदहरू रहेनछन् जसले चाहिँ आफ्नो भाषाको लागि के गर्न विस्तृत रूपमा अध्ययन गर्न चाहे।
तर चिनमा पनि नेपाली भाषालाई महत्त्वका साथ हेरिएको पाइन्छ नि, जस्तो तपाईँले भर्खरै भन्नुभयो युनिभर्सिटीहरूमा नेपाली भाषा पढाइ हुन्छ भनेर, नेपाली भाषाका सञ्चार माध्यमहरू पनि यहाँ सञ्चालनमा आएका थिए, त्यसबारेमा अलिकति के छ हिस्ट्री, त्यसबारेमा पनि अलिकति बताइदिनुहोस्।
सबभन्दा दुःखको कुरा, विश्वका धेरै भाषाहरूमा अहिले चाइनिज भाषालाई विश्वका धेरै भाषाहरूमा के गर्छन्, त्यसलाई ट्रान्सलेसन गरिएको छ।
हजुर।
तर नेपालीमा खास
तर विश्वभर जनसङ्ख्याको हिसाबले पनि विश्वभर चाहिँ धेरै बोलिने भाषा हो चाइनिज।
हो धेरै बोलिने भाषा हो, तर नेपालीमा कुनै यस्ता मान्छेहरू छैनन् जसले चाइनिज भाषालाई नेपालीमा ट्रान्सलेसन गरेको होस्।
हजुर। हजुर।
र सबभन्दा ठुलो कुरा चाहिँ चाइनिज नेपालीले मात्र चाइनिज भाषा सिक्न सक्ने डिक्सनरीहरू अथवा कुनै यस्ता बुकहरू पुस्तकहरू निकालेर त्यो हामीलाई कुनै पनि फाइदा हुँदैन।
हजुर।
फाइदा हुने कुरा दुइटै नेपाली र चाइनिज हामी दुइटैले लिन सक्नुपर्ने हुन्छ।
हजुर।
र त्यसको लागि कुनै एउटा यस्ता शैक्षिक सामग्रीहरू लेख्न सके र कुनै डिक्सनरीहरू यता के गरी उत्पादन गर्न सके सायद भोलिका नेपालीहरूलाई जो चाइना पढ्न चाहन्छन् उनीहरूलाई पनि सजिलो हुने भयो। र यस्ता थुप्रै चाइनिज छन् जसको 0.05%ले पनि नेपाली बोल्न चाहन्छन्, बोल्न खोज्छन् र उनीहरूलाई पनि नेपाली भाषा सम्बन्धी केही जान्न सजिलो हुने थियो कि भन्ने मेरो सोच हो।
हजुर। जस्तो यो भाषा सम्बन्धी पिएचडी गर्नको लागि तपाईँ आफै तिरेर आउनुभयो या स्कलरसिपमा आउनुभयो, के कसरी आउनुभयो त्यो पनि अलिकति बताइदिनुहोस् न ब्याकग्राउन्ड।
त्यसको लागि एउटा लामो कथा छ।
हजुर।
2012मा म एलआरआई स्कुलबाट, एलआरआई काठमाडौँको एलआरआई स्कुलबाट म लगायत 5जना साथीहरू बेजिङ आएका थियौँ।
हजुर।
र बेजिङ आउँदाखेरि म चाहिँ एउटा नेपालको टिचरहरूको एउटा लिडर नै भएर आएको थिएँ।
हजुर।
तर त्यति त्यो प्रोग्राममा चाहिँ नेपाल लगायत विश्वका 7वटा देशका चाइनिज भाषा शिक्षकहरू थिए।
हजुर।
र पहिलो दिन नै विश्वको अरू देशका चाइनिज भाषा टिचरहरूले चाइनिजमा नेपालको बारेमा केही बोलेको पाउँदा आफूलाई खिन्न लाग्यो, किनकि मसँग चाइनिज भाषाको कुनै ज्ञान थिएन।
हजुर। ए। हजुर।
र त्यति बेला मसँग भएका साथीहरूले र चाइनिज शिक्षकहरूलाई इङ्ग्लिसमा त्यति राम्रो पकड पनि थिएन। र केवल बुद्धको बारेमा भन्नुपर्दा, केवल हिमालयकै बारेमा भन्नुपर्दा, केवल नेपालको हिस्ट्रीकै बारेमा भन्नुपर्दा पनि हामीसँग चाइनिज भाषा नभएकोले मैले यो चाइनिज भाषा सिक्ने जमर्को गरेको छु।
हजुर। अब तपाईँ चाहिँ शिक्षक बनाउने इच्छा थियो तपाईँको बुवा आमाको भन्नुभयो, फ्युचरमा पनि शिक्षकै बनेर टिचिङ पेसामै फर्किने योजना बनाउनु भएको छ या के छ?
अहिले तत्काल भन्दाखेरि म यताबाट पिएचडी सिद्ध्याएपछि आफ्टर पिएचडीको लागि सायद कुनै एउटा राम्रो योभन्दा पनि चाइनाकै एउटा राम्रो विश्वविद्यालय, टप विश्वविद्यालय खोज्छु होला।
हजुर। हजुर।
र त्यसपछि भाषा सम्बन्धी केही अनुसन्धानतिर लाग्ने विचार छ।
भाषाविद चाइनिज र नेपाली भाषाविदको रूपमा आफ्नो परिचय स्थापित गर्ने प्रयास रहनेछ तपाईँको।
हजुरलाई मैले सुरुदेखि नै भने अरू एउटा धेरै मान्छे हिँड्ने बाटो थुप्रै छ, तर मैले चाहिँ अलग्गै एउटा सजिलो र एक्लै हिँड्न सजिलो बाटो रोजेँ।
हजुर।
सायद त्यही हुनाले चाहिँ यसमा के स्कोप बनाउन सकिन्छ कि भनेको।
तपाईँ 4 वर्ष भयो चिनमा आउनुभएको पढ्नको लागि। अलिकति म प्रसङ्ग अलिकति बदल्न चाहन्छु तपाईँको पढाइको सेक्टरभन्दा। यहाँको नेपाली समाज कस्तो छ त्यो बारेमा पनि बताइदिनुहोस् न। मान्छेहरू कसरी बसिरहेको छ बिजनेसको हिसाबले, स्टुडेन्टको हिसाबले, यहाँको चाहिँ कुनै यहाँको पर्मानेन्ट बस्ने कुनै तरिकाको हिसाबले कसरी बसिरहेको छ?
योभन्दा अगाडिका 3 वर्ष चाहिँ म यता नगएर बेजिङको एउटा नजिकको सहर सिचाचुवाङ भन्ने ठाउँमा थिएँ र त्यहाँ नेपालीहरू त्यति धेरै थिएनन्।
हजुर।
र नजिकको एउटा युनिभर्सिटी चिङमाओ तासोए भन्ने छ, त्यहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीका भाइ बहिनीहरू आउँथे, तर कहिलेकाहीँ हामीहरू यसो भेला हुन्थ्यौँ।
हजुर।
तर नेपालमा चाहिँ चाइनामा चाहिँ विदेशीहरूलाई त्यति काम गर्न अनुमति दिइँदैन र पढाइको पनि एकदमै चाप हुने हुँदा त्यति खास त्यति बाहिरतिर त्यति हलचल भएको देखिँदैन।
हजुर।
र व्यापारिक साथीहरू चाहिँ म खास व्यापारिक लाइनको म सायद पढेन होला र त्यति व्यापारिक लाइनका साथीहरूसँग त्यति सम्बन्ध पनि बनाउन सकिएको छैन।
हजुर।
मुख्य कुरा
तर नेपाली समाज त छ नि चाइनामा पनि।
चाइनामा छ, त्यही भएर म खास कुरा छन्दो आउनुको खास कारण त्यही पनि हो।
हजुर।
बेजिङ र अरू सहरहरूभन्दा पनि छन्तुमा नेपालीहरूको चाप चाहिँ एकदम बढी हुन्छ र यताबाट नेपाल र नेपाल यतादेखि नेपाल जाने चाइनिजहरूको सङ्ख्या पनि बढी हुन्छ भन्ने मलाई थाहा थियो। र त्यही हुनाले यो सेक्टरमा पनि अलिकति केही योगदान दिन सकिन्छ कि, केही मान्छेहरू बनाउन सकिन्छ कि, अथवा यहाँबाट भएका केही मान्छेहरूलाई यसो नेपाल जान सिफारिस गर्न सकिन्छ कि भन्ने यो हिसाबले बनाएको आएको हो। तर के गर्ने, आफ्नै अध्ययनले गर्दाखेरि त्यति टाइम दिन सकिएको छैन।
जस्तो नेपालबाट बुझ्दाखेरि चाइना भनेको अलिकति सस्तो सामान लिने, सस्तो सामान पाउने ठाउँ, यहाँबाट सामान लगेर नेपालमा सेल गर्ने कुराहरू मान्छेहरूको दिमागमा सुरुमा त्यो आउने गर्छ। तर तपाईँ 4 वर्ष चाइनालाई पनि बुझ्नुभयो, चाइनाको भाषाको बारेमा अध्ययन गर्नुभयो, सबै विषय सबै आयामहरूको बारेमा तपाईँले बुझ्नुभएको होला। चाइनालाई कसरी बुझ्ने नेपालबाट बुझ्दा अब?
चाइनामा हजुरले भर्खर सामानको कुरा निकाल्नुभयो। मलाई 2012मा आउँदाखेरि मैले भर्खर एप्पल 4 आइफोन 4 किनेको थिएँ 500 चाइनिजमा।
हजुर। हजुर।
र त्यति बेला त्यसको मार्केट प्राइस 500 चाइनिज युआनमा, त्यति बेला त्यसको राम्रो ओरिजिनल चाइनिजको त्यो एप्पल फोनको मार्केट प्राइस 2200 चाइनिज युआन पनि थियो है।
हजुर।
तर त्यो चाइनिज त्यो एप्पल सेट नेपाल लगेपछि त्यसले वाइफाई चाहिँ टिप्दैन थियो क्या।
ए ए।
अब तपाईँ आफै बुझ्नुहोस्, उस्तै एउटै खालको त्यो चिज यहाँ धेरै फरक फरक क्वालिटीमा पाइन्छ, कपी प्रडक्टहरू धेरै हुन्छ।
कपी प्रडक्टहरू धेरै हुन्छ भनेर। हजुर
मानव आइफोन वास्तवमै बन्ने भने चाइनामै हो नि, एउटा उताबाट एउटा इन्टरनेसनल कम्पनीको लोगो त हो नि।
हजुर हजुर,
त्यही हुनाले चाइनामा तपाईँ जस्तो खोज्नुहुन्छ त्यस्तै नै पाइन्छ, जस्तो खोज्नुहुन्छ त्यस्तै नै पाइन्छ।
चाइनामा एसेम्बल हुन्छ। हजुर, तर विश्वका कैयौँ ब्रान्डेड चिजहरू पनि कपी कहाँ गर्ने भन्दा चाइनामा कपी गर्ने र बेच्ने भन्ने प्रचलन छ। तर अब चाइनालाई त्यही रूपमा मात्रै बुझ्ने या अरू पनि आयाम छ चाइनालाई बुझ्ने?
हो यो अहिलेको सन्दर्भमा हेर्दाखेरि चाइना आर्थिक रूपमा एकदमै र व्यापारिक रूपमा एकदमै अगाडि बढिरहेको देश हो।
हजुर
र यसले एउटा गरिब नेपाल जस्तो गरिब मुलुकदेखि अमेरिका जस्तो एउटा धनी मुलुकसम्म पनि व्यापार फस्टाउनु पर्ने देखिन्छ।
हजुर,
त्यसैले यो देश काल र परिस्थिति
विश्वभर झन्डै झन्डै आर्थिक हिसाबले साम्राज्य फैलाइसकेको अवस्था छ।
त्यही हुनाले अरेबियन कन्ट्रीहरू, अफ्रिकन मुलुकहरूदेखि लिएर नेपाल लगायतका विभिन्न देश, एसियन देशहरूदेखि लिएर अमेरिकन कन्ट्रीहरूसँग पनि यसले आफ्नो व्यापार विस्तार गरिरहेको अवस्थामा एउटा क्वालिटीयुक्त सामानहरू मात्र उपलब्ध गराएर यसले आफ्नो व्यापार वृद्धि गर्न सक्दैन होला, आफ्नो आर्थिक वृद्धि आर्थिक विकास गर्न सक्दैन होला।
हजुर
त्यही हुनाले मलाई चाइनाको यो पोलिसी चाहिँ एकदमै राम्रो लाग्छ।
हजुर, चाइनाको बारेमा हामीले विद्यार्थीहरूलाई दिने सुझावका कुराहरू पनि हामीले अघिल्लो एपिसोडहरूमा गऱ्यौँ। जस्तो घुम्न आउने मान्छेहरूलाई पनि केही सुझावहरू हुनसक्छ चाइनामा, भाषाको हिसाबलेदेखि लिएर अरू धेरै हिसाबले चाहिँ विद्यार्थीहरूलाई, घुम्न आउने मान्छेहरूलाई, अरू अरू तरिकाबाट आउने मान्छेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ चाइना?
सर्वप्रथम सुझाव त पहिला हाम्रो देशका अलिकति भनाउँदाहरूलाई, ठुला भनाउँदाहरूलाई दिन चाहन्छु।
प्लिज।
चाइना चिनिया त आउनुहुन्छ, तर वास्तवमा चिनिया आएर सायद दुई चारवटा रेस्टुरेन्ट र बारहरूमा घुमेर जानुहुन्छ कि जस्तो लाग्यो।
नेताहरू धेरै चिनिया आएर धेरै चाइना घुमेर फर्किने, ठुला ठुला कुरा गर्ने तर इम्प्लिमेन्ट नगर्ने समस्या छ।
धेरै इम्प्लिमेन्ट नगर्ने। त्यही हुनाले चाहिँ यता मलाई लाग्छ, जब म पहिलोचोटि चिन आएको थिएँ त्यति बेला एउटा युनिभर्सिटीको प्रेसिडेन्ट मलाई लिन आउनुभएको थियो।
हजुर
म एउटा उहाँको बच्चा जस्तै मान्छे र आफै नै एउटा गाडी लिएर एउटा बसमा चाहिँ उहाँ लिएर जब म सुटकेससहित बाहिर निस्केँ, उहाँले हतपत्त आएर मेरो सुटकेस समात्नुभयो र उहाँ त्यसपछि त्यो सुटकेसलाई आफ्नो गाडीमा राख्नुभयो।
हजुर हजुर
त्यति बेला म सम्झिन्छु हाम्रा नेपाली नेताहरू लावा लस्कर सैनिकसहित के गर्छ विदेशीहरूलाई निमन्त्रणा गर्न जान्छन् र आफू एउटा ठुलो भलादमी भएर एउटा आफूलाई एउटा बोसी सम्झिन्छन् है।
हजुर
त्यति बेला नै र एकचोटि घटना, त्यति बेला राष्ट्रपति सी जिनपिङ, म चाहिँ क्यान्टिनमा खाना खाइरहेको थिएँ र हामीहरूलाई सी जिनपिङ आएको थाहै नै भएन।
हजुर।
आउनुभयो, हाम्रै क्यान्टिनमा खाना खानुभयो र एक्कासी देख्दै यो मान्छे त देखे देखे जस्तो लाग्यो। वास्तवमा उहाँ राष्ट्रपति एउटा स्कुलमा आएर क्यान्टिनमा खाना खाएर जानुभयो। र योदेखि लिएर अनि ग्रेट वालदेखि अनि अहिलेका विकासका कार्यक्रमहरूदेखि लिएर सबै आएर नेताहरूले आँखाले हेरिदिए हुन्थ्यो।
जस्तो चाइनाले विकास गरेको धेरै वर्ष भएको छैन, केही वर्षको अन्तरालमा नै चाइनाले धेरै विकास गरेको छ। 30-40 वर्षको अन्तरालमा गरेको विकास हो। विकास हेर्न चाइना आउनुपर्छ पनि भनिन्छ। र अझ सिचुवानको सन्दर्भमा अझ लेटेस्ट सिचुवानको विकास भएको पनि धेरै लामो इतिहास छैन। यो सन्दर्भमा नेपालका नेताहरूले नेपालमा पनि विकास गर्न चाहने भने धेरै समय त नलाग्दो रहेछ भन्ने एउटा त यहाँबाट पनि सिक्नुपर्ने कुरा थियो। तर नेपालका नेताहरूले यी विकासको यत्रो चिजहरू देखेर गएर पनि किन सिक्न नसकेका होलान् जस्तो लाग्छ?
सर, कुरा निकालिहाल्नुभयो, नेताहरू मात्र नभनौँ, नेपाल मलाई लाग्छ नेपाल भनेको हाम्रो इतिहासले ठगेको देश हो। चाइनाले 10-15 वर्षमै अहिलेका विगतका केही वर्षहरूमा केही दशकमै यति प्रगति गरेको चाहिँ म स्वीकार्न सक्दिनँ।
हजुर,
किनकि ग्रेट वालकै उदाहरण हेर्नुहोस्, जो लगभग 16,000 किलोमिटर लामो थियो र त्यसले आफ्नो देशको रक्षाको लागि एउटा त्यत्रो पर्खाल निर्माण गर्नु भनेको कहाँसम्मको राष्ट्रपति हो आफै हेर्नुहोस् त। त्यो हुनाले हाम्रो देश त मलाई लाग्छ इतिहासले ठगेर राजा र नेताहरूले ठगेकै देश हो।
तर यहाँको विकासबाट सिक्नुपर्ने कुराहरू सिक्न चाह्यो भने सिक्ने कुराहरू त धेरै छन् नि।
सर्वप्रथम एउटा शिक्षक भएको नाताले सर, जब म सेप्टेम्बरमा जब यिनीहरूको नयाँ सेमेस्टर सुरु हुन्छ तब तपाईँ चाइनिज युनिभर्सिटीमा जानुहोस्, तपाईँ सोच्नु, तपाईँ पत्याउनुहुन्न यो चाहिँ एउटा सैनिक मञ्च हो अथवा एउटा युनिभर्सिटी हो।
हजुर,
विद्यालय विद्यार्थीहरूलाई देशभक्ति है, देशप्रतिको माया का गीतहरू सिकाइन्छ र त्यो सम्बन्धी देशभक्ति सम्बन्धी केही तालिमहरू दिइन्छ। तर हाम्रो नेपालमा हेर्नुहोस् त, हाम्रा नेताहरू, हाम्रा
अलि बढी डेमोक्रेसी अलि बढी भयो कि
प्राध्यापकहरू झन्डा बोक्न र झन्डा बोक्न र ढुङ्गा हान्न सिकाउँछन्।
नेपालमा? हजुर,
यो हुनाले लाग्दाखेरि कहिलेकाहीँ लाग्छ नेपाली भन्दा नै अलिकता डरै लाग्छ, गाह्रै लाग्छ।
अब के चाहिँ हुनुपर्छ? यहाँ तपाईँ चिनमा बस्नुभयो, धेरै विकास देख्नुभयो, के चाहिँ भयो भने नेपालले विकास गर्न सक्छ? किनभने अब ठग्यो प्रकृतिले अथवा नेताहरूले बदमासी गरे भनेर सधैँभरि बसिरहने अवस्था त रहँदैन। के भयो भने चाहिँ नेपाल विकसित हुन सक्छ जस्तो लाग्छ यहाँलाई, तपाईँले आफ्नो पर्सनल अनुभवको आधारमा?
हो सर, म त अब अङ्ग्रेजीमै बोलौँ है।
हजुर
Throw the old shoes and buy the new one.
हजुर
पुराना जुत्ता फाला र नयाँ जुत्ता किन।
हजुर।
यो 60 नागिसकेका बुढाहरूले उनीहरूले कहिले पनि एउटा देशलाई उँभो लाउन सक्दैनन्। म हजुरलाई एउटा उदाहरण भन्छु।
त नयाँ पार्टीहरू खुलेका छन् नि नेपालमा।
म हजुरलाई एउटा उदाहरण नै भन्छु।
हजुर
आफू एसएलसीमा 50, अङ्ग्रेजीमा अथवा कुनै विषयमा 50.50 प्राप्ताङ्क ल्याएको एउटा लिडरले अथवा एउटा टिचरले कुनै हालतमा पनि आफ्नो विद्यार्थीलाई 50 पूर्णाङ्कभन्दा बढीको मार्क दिन सक्दै सक्दैन।
हजुर।
यही नेपालको नेताहरूको स्थिति हो।
ए, आफूलाई जित्ला भन्ने डर हुन्छ।
उनीहरूको मार्कले 100 पूर्णाङ्कमा उनीहरूको मार्क नै 50 आएको, उनीहरूले 50भन्दा बढी आफ्नो विद्यार्थीलाई कुनै हालतमा मार्क दिनै सक्दैन।
हजुर।
अब कसरी देशको विकास होस् त? मानव हेर न, जस्तै काङ्ग्रेस अथवा माओवादी अथवा एमाले अथवा साझा पार्टीमा राम्रा अहिले के गरौँ भन्ने नभएका मान्छे नभएका होइनन्।
नयाँ नयाँ पार्टी पनि खुलेका छन्, जस्तो विवेकशील नेपाली, साझा पार्टी, नयाँ शक्ति जस्ता नयाँ पार्टीहरू खुले।
हो, सो सुन्दैछु, विवेकशील नेपाली र साझा पार्टी जस्ता खुलेका छन् र आशा पनि छ। मिश्र सर, रविन्द्र मिश्र सर एउटा बौद्धिक सर्कलको मान्छे भएकोले खै के गर्नुहुन्छ कि भन्ने आशा नलागेको होइन, तर यस्तो आशा अगाडिका नेताहरूमा पनि थियो।
हजुर हजुर
हाम्रो पुष्पकमल दाहालजी, प्रचण्ड, बाबुराम हुँदाखेरि खै ओ अब त के हुन्छ भनेर जनताले उनीहरूलाई पनि नपत्याएका होइनन्, पत्याएकै हुन्।
हजुर।
तर के गर्ने, जति जोगी आए पनि कान चिरे गए भन्छन्, त्यस्तै।
जस्तो विदेशमा रहेका धेरै नेपालीहरूले धेरै चिजहरू सिकिरहेका हुन्छ, धेरै योग्य नेपालीहरू विदेशमा पनि छ, क्षमतावान नेपालीहरू विदेशमा पनि छ, जुन क्षमताको नेपालमा कदर भइरहेको हुँदैन, नेपालमा युटिलाइज गर्ने ठाउँ भइरहेको हुँदैन, मान्छेहरू त्यसपछि विदेश गइरहेका हुन्छ। ती नेपालीहरूले कस्तो खालको योगदान दिन सक्छन् नेपालको सन्दर्भमा, इन्क्लुडिङ you?
सर्वप्रथम त म भन्छु युवा जमातलाई 3D वर्कको लागि र केही पैसाको लागि अहिले कोरिया र अरू मुलुकहरूमा गएर के त्यो कामहरू गरौँ भन्दा बरु त्यो 2-3 वर्षको समय लगाएर कुनै अरू देशहरूतिर जाऊ, भारत नै किन्नुहोस्, चाइना नै किन्नुहोस्, अरू नै देश नै किन्नुहोस्, त्यहाँबाट भएका राम्रा अरू कुरा सिक। र कम्तीमा आफू आर्थिक रूपमा अथवा शैक्षिक रूपमा प्रगति गर्न नसके पनि आफ्नो आउने पुस्तालाई केही राम्रो ज्ञान दिएर जाओस्।
हजुर।
वास्तवमै त्यसपछि देश आफै नै अगाडि लाग्छ।
अन्त्यमा चाहिँ जसले हामीलाई हेरिरहनु भएको छ, नेपालबाट भनौँ विश्वभरबाट हामीलाई हेरिरहनु भएको छ एबिसी टेलिभिजन मार्फत, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँ चाइनामा हुनुहुन्छ यतिखेर।
हामी नेपाली, हाम्रो आफ्नो इतिहास छ र हामी विश्वमै सबै रूपमा धनी छौँ। आर्थिक रूपमा धनी नभए पनि सबै रूपमा धनी छौँ। र एउटा आत्मस्वाभिमानको हिसाबले भन्नुपर्दाखेरि विश्वमै एउटा नेपाली हुँ भनेर गर्व गर्न लायकको वातावरण सबैतिरबाट बनाइदियोस् र विशेष गरी हाम्रा नेताजनहरूबाट र स्कुलका प्राध्यापकहरूबाट र यो वातावरण भइदिएको भएपछि साँच्चै नेपाल सुन्दर र शान्त हुनेछ।
धन्यवाद धर्मज्यू।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ धर्म भट्टज्यूसँग। उहाँ यहाँ चाइनाको एउटा विश्वविद्यालयमा चिनिया भाषा सम्बन्धी PhD गरिरहनु भएको छ र विगत 4 वर्षदेखि चिनमा रहनुभएको छ। उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभयो। चिनको विकासबाट नेपालका नेताहरूले सिक्न सक्ने र सिक्नुपर्ने कुराहरूबारे पनि हामीले उहाँसँगको कुराकानीमा चर्चा गऱ्यौँ र भाषाको महत्त्वबारे पनि र भाषाको सम्बन्ध, नेपाली भाषा, चिनिया भाषा र संस्कृत भाषाको सम्बन्धका सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यहीँ पुरा भएको छ। यो कार्यक्रम चिनको सिचुवान प्रान्तस्थित छेन्दुमा छायाङ्कन गरिएको छ र यो श्रृङ्खलाबाट म किशोर पन्थी पनि बिदा हुन चाहन्छु।